राज्यबाट चाहिँ जस्तो अटिजमलाई चाहिँ अलिकति थोरै नजरअन्दाज गरे हो।
यस्तो हो म्याम, अब यसलाई कसरी लिने भन्दाखेरि हाम्रो कन्ट्रीमा अझ पनि हामी हैजा र यो कालाजार, मलेरियाहरूसँग, औलोहरूसँगै लडिरहेछौँ है।
औलो, औला, स्टिल
सो अटिजम अहिले त्यो पाटोमा आएकै छैन, अहिले आउँदैन आउँदैन, मेबी भोलिको दिनमा।
त्यो प्राथमिकतामै पर्दैन।
तर मैले स्टार्टिङमै हाम्रो यो सेसनको स्टार्टिङमै फर्स्ट के भने अटिजम भनेको कोभिड जस्तै पेन्डेमिक भइसकेको छ। त्यो हामीले नजरअन्दाज गर्न मिल्दैन। आजको दिनमा हामी नजरअन्दाज गर्छौँ भने भोलि हामीलाई गाह्रो हुन्छ। किनकि युएसको स्टडीले के भन्छ, एउटा अटिजम चाइल्डलाई हुर्काउनमा 1.2 to 1.6 million annually खर्च हुन्छ कन्ट्रीलाई, नेसनलाई। भनेपछि त्यस्तो बच्चा होल कन्ट्रीमा भयो भने त कति असर पर्न जान्छ त्यो कन्ट्रीको डेभलपमेन्टमा। भनेको बच्चा त पिलर हो नि डेभलपमेन्टको,
एक्ज्याक्टली, नेसनको त्यो त सम्पत्ति हो नि, त्यो नागरिक।
पिलर हो। अब हामीले दुईवटा बच्चा, 100 जनामा दुईवटा बच्चा अटिस्टिक निकालिरहेको छौँ। फेरि it's not कहिलेकाहीँ अटिस्टिक बच्चा हाई फङ्सनिङ पनि हुन्छ, त्यो पनि इम्पोर्टेन्ट फ्याक्ट हो। यो जस्तो my name is खानमा Shahrukh Khan, so he was like good, he was not able to communicate, तर ट्यालेन्टेड छ नि त, एक्स्ट्रा।
एकदमै ट्यालेन्टेड, एक्स्ट्रा अर्डिनरी।
अब धेरै साइन्टिस्टहरूलाई पनि हाई फङ्सनिङ, अल्बर्ट आइन्स्टाइनदेखि लिएर सबै अब त्यो चाहिँ अब अटिस्टिक छ भन्यो भने तर सबै हाई फङ्सनिङ हुन्न होइन, सो लो फङ्सनिङ होइन, अपवादमा पर्नेहरू भए।
ऊ के अरे हाम्रो अपवादमा परे।
सो त्यो कुराहरू हो। सो गभर्मेन्ट सेक्टर चाहिँ अगाडि आउनुपर्छ यो चिजको लागि चाहिँ, अवेरनेसदेखि लिएर अनि क्याम्पेनहरू, गाउँहरूमा क्याम्पेन गर्ने। एउटा त राम्रो कुरा के गर्नुभएको छ भन्दाखेरि अहिले गभर्मेन्टको बर्थ सर्टिफिकेट सबको बन्छ, सो that हामीले चाहिँ अब अर्ली म्यारेज कोही भइरहेछ भने गएर उसको एज चाहिँ क्यालकुलेट गर्न पायो नि त।
ठ्याक्कै थाहा हुन्छ। डाक्टर साहब, अटिजमको उपचार चाहिँ समग्रमा भन्नुपर्दा कतिको सहज छ?
अब पहिलो काम चाहिँ अटिजम प्राइमेरी हो कि सेकेन्ड्री हो? सेकेन्ड्री हो भनेपछि त्यसमा चाहिँ हामीले खोजेर डायग्नोस गरेर त्यसको उपचारको विधिहरू धेरै छन्। तर जुन चाहिँ प्राइमेरी अटिजम छ भने चाहिँ अघि भने जस्तै केही चिजहरूको लागि, निन्द्राको लागि भयो, भिटामिन कमीहरू छन्, भिटामिन कमीहरू दिनु पऱ्यो, एन्टिअक्सिडेन्टहरूको रोल हुन्छ। हाइपर एक्टिभिटी छ भने 6 वर्षभन्दा माथिको बच्चा छ भनेपछि हाइपर एक्टिभिटी कन्ट्रोल गर्नलाई मेडिसिनहरू छन्।
हजुर।
सो केही हदसम्म मेडिसिनहरू छन् र धेरै।